राष्ट्रवादमा नजानुहोस्, यो नस्लीय राष्ट्रवाद हो। हामी के भन्छौँ भने बहुजातीय बहुभाषिक मुलुकमा बहुलतायुक्त राष्ट्रवाद। हामीले भन्ने भनेको मल्टिनेसनल चाहिँ तपाईँको
मतलब जुनसुकै जातका जुनसुकै ठाउँका मान्छे भाषण संसदमा बोल्नुहुन्छ तपाईँहरू, नेवारी, मैथिली, हिन्दी,
हामी बोल्छौँ, मैले सधैँ बोल्छु, मैले कुनै पनि भाषण गर्दा सबैभन्दा पहिला मेरै भाषा बोल्छु, जोजोलोपा भनेरै बोलेको छु त मैले। अब तपाईँको अङ्ग्रेजीमा बोल्नेहरू पनि सांसद हुन सक्छन्। जस्तो हाम्रो सरकारी कामकाजमा के यो हाम्रो संविधानमा अङ्ग्रेजी भाषा सरकारी कामकाजको भाषा भनेर लेखा तपाईँले देख्नु भएको छ? छैन नि, पाउन हो, त्यो अन्तर्राष्ट्रिय भाषा भयो ल।
अन्तर्राष्ट्रिय भाषा हो त।
अनि तपाईँ चाइनिज चाहिँ के अन्तर्राष्ट्रिय भाषा हुन्न वा फ्रेन्च अन्तर्राष्ट्रिय भाषा हुन्न?
इङ्ग्लिस त सबै एज अ होल अन्तर्राष्ट्रिय भाषा बनाएको छ नि।
त्यसैले होइन हो। त्यहीँनिर तपाईँको डबल स्ट्यान्डर्ड देखियो क्या। तपाईँ त यहाँनिर चाहिँ डबल स्ट्यान्डर्ड अपनाउनु हुँदैन। किन भन्दाखेरि जब तपाईँ हाम्रो संविधानमा खोज्नुहुन्छ, संविधानमा त्यो लेखेको छ त अङ्ग्रेजी चाहिँ अन्तर्राष्ट्रिय भाषा हो, यो चाहिँ नेपालमा प्रयोग गर्न पाइन्छ हो।
त्यो त अन्तर्राष्ट्रिय कानुनमा प्रमाणित भएको कुरा हो।
त्यो अन्तर्राष्ट्रिय कानुनमा पनि प्रमाणित कुरा होइन, यो तपाईँले गलत भन्नुभयो। अन्तर्राष्ट्रिय रूपमा विभिन्न भाषाहरू प्रयोग भएका हुन्छन्। हामीलाई सहयोग पुग्दाखेरि विनिमयमा, व्यापारमा, तपाईँ सडकमा जानुभयो भने पनि तपाईँले जुन भाषा बोल्दाखेरि तपाईँलाई सहज हुन्छ त्यही बोल्ने हो। त्यसैले नेपाललाई हाम्रो पार्टीको जन्म नै किन भइरहेछ भने एकल जातीय राज्य बनाउन पाइँदैन, एकल भाषिक पाइँदैन।
यसै नै समस्या हो। जस्तै सुन हजुरको भनाइअनुसार चाहिँ सरिता गिरी जस्ता माननीयज्यूहरूले चाहिँ अब उहाँको माइती इन्डिया भएको गर्दा भाषा पनि उहाँले त्यही प्रयोग गरेर पनि मेरो देश पनि इन्डिया भन्न पाउने हो त भन्न,
एउटा मेरो देश इन्डिया भनेर उहाँले कहाँ भन्न पाउनुहुन्छ? अहिले त यहाँ चाहिँ उहाँले विवाह गर्नुभयो होइन, एउटा गिरी फ्यामिलीसँग विवाह गर्नुभयो, त्यसअनुसार बस्नुभयो। अब मेरो देश के इन्डिया त भनेको छैन होला नि, मेरो होइन, उहाँको जन्म त्यहाँ भएको कुरा त तपाईँले जन्माउने होइन।
भाषा भनिसकेपछि सबै कुरा राष्ट्र
अब यहाँ ल सरिता गिरी यो ठाउँमा जन्माउने त्यो ठाउँमा जन्मने भनेर त उहाँ त त्यो त ऐतिहासिक रूपमा एउटा इतिहासमा उहाँ त्यता जन्मिनुभयो, अब विवाह नेपालमा भयो, त्यो सकिगयो यो कुरा। अब यसमा चाहिँ आपत्ति जनाउनु पनि कुनै कारण
यहाँ आएर उहाँ कानुनमा जानुभएको छ नि त, संसदमा जानुभएको छ कानुन।
एउटा मैले 10वटा कानुन भनिसकेँ, कुन चाहिँ ठाउँमा चाहिँ तपाईँलाई चाहिँ अङ्ग्रेजीले हाम्रो सरकारी कामकाज भनेर लेखाएको छ? त्यो अन्तर्राष्ट्रिय कानुन चाहिँ बा चाहिँ अमेरिकाको कानुन के छ, बेलायतको कानुन यहाँ लागु हुने त होइन होला नि त। यहाँ जे कुराहरू चाहिँ अहिले इस्यु नै त्यस्तो होइन। एकल राष्ट्रवाद र एकल जातिवादको चाहिँ कुरा नगर्नुहोस्। म के भन्छु भने सबै जाति भाषा धर्म संस्कृतिको फुलबारी हो।
ठिक छ, त्यसो भए हजुरलाई यसरी चाहिँ किन विरोध आउँछ?
जस्तो
तपाईँको पार्टी यहाँ तोडफोड गर्न जानुपर्ने, सरिता गिरीको ढोका फोड्नुपर्ने, किन त्यस्तो भइरहेको छ?
खै हाम्रो पार्टीमा कसैले तोडफोड गरेको मलाई थाहा छैन, त्यो तपाईँले चाहिँ अनावश्यक एजेन्डा बनाउँदै हुनुहुन्छ होइन। हाम्रो पार्टीमा त्यस्तो केही पनि भएको छैन।
तपाईँहरूलाई विरोध गर्नुपर्ने
अब हामीले भन्नुपर्ने कुराहरू हामीले भनेका छौँ। जस्तो सरिता गिरीजीले पार्टीको धारणा विपरीत होइन, उहाँले जब चाहिँ यो निशान छापको सन्दर्भमा संशोधन प्रस्ताव राख्यो होइन, त्यो संशोधन प्रस्तावलाई फिर्ता लिनुहोस्, फिर्ता नलिए तपाईँलाई कारवाही हुन्छ भन्ने कुरा हामीले क्लियरली भन्यौँ। त्यो हाम्रो पार्टीको धारणा अनुसार हामीले भन्यौँ।
उहाँले जे पनि गर्दै हिँड्नु
अब यही कुरा अरू अरू मान्छेहरूले पनि कतिपयले बोलेका छन्, मैले नाम लिन्न होइन, तर अरू पार्टीले चाहिँ अरू अरू पार्टीका व्यक्तिहरूको तपाईँ खोज्नुहोस् न, तपाईँ पत्रकार भएर होइन, तर पत्रकारहरू त यो सबै देखिरहेको छ त, पर्दैन।
भनिदिनु न, कसले भनेको छ भनिदिनु, क्लियर पारिदिनु पर्ने जनता।
त त्यो तपाईँहरूले क्लियर पार्ने तपाईँको हो, तपाईँ यदि आग्रह पूर्वाग्रह छैन भने त तपाईँहरूले खोज्नु पर्यो होइन। अब यो लिम्पियाधुराकै बारे चाहिँ यो नेपालको हो होइन भनेर बोल्ने अरू नेताहरू पनि त्यहाँ विभिन्न देखिन्छन्, तर हामीले तपाईँ यति कुरा बुझ्नुहोस् कि हाम्रो पार्टीले तुरुन्तै होइन निशान छापको बारे फिर्ता लिनुहोस्, नभए कारवाही हुन्छ भन्ने कुरा त हामीले चिठी नै दियौँ।
कारबाही कस्तो हुन्छ सरिता गिरीलाई? कारबाही कस्तो हुन्छ त्यसो भए?
अब पहिला चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ अब हेरौँ, भोलि चाहिँ अब त्यसको चाहिँ मतदान छ हो। अब उहाँले चाहिँ फिर्ता लिनुहोस् भनेर पार्टीले उहाँलाई लिखित होइन, चिफ व्हिपले लिखित चाहिँ व्हिप जारी गरिसकेको छ। अब जब लिखित व्हिप जारी गरिसकेको छ भने अब त्यसलाई उहाँले पालना गर्नु पर्यो। पालना गरेन भने त्यसपछिको कारबाही के भन्ने कुरा त हाम्रो संसदीय दलको विधान र दल सम्बन्धी कानुन अनुसार
संसदबाट निकाल्नुहुन्छ?
त्यो काम त हाम्रो पार्टीको हुँदैन। त्यो काम चाहिँ अब संसदको अब सभामुखको हुन्छ। हामीले के त्यसको प्रक्रियाहरू हुन्छन् होइन, दल सम्बन्धी कानुनहरू हुन्छ, त्यो हेरेपछि
अन्तिम अब हजुरको पार्टीको प्रक्रिया विधान के के छ नयाँ जनताहरूलाई के भन्ने अब विषय?
होइन। अब हाम्रो पार्टीको त यस वैचारिक सैद्धान्तिक कुराहरू नै मेजर कुरा अहिले चाहिँ हामीले ध्यान दिने हो। हामीले चाहिँ अब नेपालमा यो प्रशासनिक सङ्घीयताबाट हामीले यो समुन्नत सङ्घीय शासन प्रणालीमा जानुपर्छ। त्यो भनेको चाहिँ पहिचानसहितको सङ्घीयता होइन, प्रशासनिकबाट पहिचानसहितको सङ्घीयतामा जाने भनेको के हो? समुन्नत सङ्घीय शासन व्यवस्था। र हामीले चाहेको समाज।